यहाँ भेडा गोठ अनि चौरी गोठमा जाँदैछु मुनिपट्टि, हेर्नुहोस् है। चौरी गोठ हो, यहाँनिर पर चाहिँ देख्नुहुँदैछ नि, यो भेडा गोठ रहेछ। चाहिँ चौरी, यहाँ चाहिँ चौरी गोठ, यहाँनिर बस्नु भएको छ दर्शकहरू। यहाँ पनि रहेछ चौरी गोठ, यहाँ माथि चाहिँ रहेछ यो भेडा गोठ। छेउबाट लगेर देखाउँछु तपाईँहरूलाई। ए भेडा गोठ चाहिँ यस्तो रहेछ है। भेडाहरू चाहिँ पुरा छ यहाँनिर ड्याममै, हेर्नुहोस्। ए भेडाहरू चाहिँ यहाँ अलिकति छैन, हेर्नुहोस् त, ड्याममै छ है, हेर्नुहोस्। झन्डै सबै मिलाएर 500 जस्तो छ होला यहाँ झन्डै भेडा गोठ यहाँ चाहिँ। आमामा कस्तो दामी रहेछ, च्याटिस छ। उहिले चाहिँ यसरी नै हुन्थ्यो होला है, चराउने यसरी लान्थे, कता कता लग्यो, चरायो, घर बनायो, यो पर जस्तो बस्यो बस्यो। खतरा हुँदो रहेछ नि त हौ। भएको चाहिँ मैले अघि चौरी गाई भनेको छु कि चौरी गाई चाहिँ होइन रहेछ, चौरीको हाइब्रिड अरे, ठेक्पा हो कि के भन्दो रहेछ। यसले चाहिँ खालि भारी बोक्नेमा काम गर्दछ। यो देख्नुभएको छ, यो चाहिँ इन्टरनेसनलबाट आएको रहेछ, नेपालबाट ल्याएको अरे यो चाहिँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हो कमेन्ट गरेर भन्नु होला। अन्त हेर्दै गर्नुहोस्, मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने तपाईँहरूले फलो गर्नुहोस् शेर्पाली टिएसलाई, अनि माया दिनुहोस्, सपोर्ट दिनुहोस्। यसरी नै तपाईँहरूलाई यो कस्तो लाग्यो इन्टरनेसनल युथ कन्क्लेभ याङयाङको हो, अनि कमेन्ट गरेर भन्नुहोस्।
Do like, share and comment.
हुन्छ, thanks for watching, bye.